किरा परेको भने फेरि टेन्सन हुन्छ। धुलो चाहिँ कति हो कति यसलाई लडाउँछु लडाउँछु भन्छ कि अहिले बाटो हेर्न फेरि पानी छम्केको रहेछ फेरि।
10 प्लस 5 कति हुन्छ?
20। असारको अब लास्टतिर चाहिँ अब यहाँ हाम्रो धान रोप्ने बेला हुन्छ गाई। हेलो एभ्रिवान, नमस्ते, जय welcome back to my YouTube channel. अनि हामी दुईजना दिदी भाइ चाहिँ जाँदैछौँ घरतिर। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ यता। अनि आज चाहिँ म घर जाँदैछु साथीहरू, धेरै दिनपछि है। अनि हाम्रो गाउँमा बिस्तारै कुदान भनेको आवाज आउँदैन क्या, साह्रो कुरा छ नि, हावाले सबै केही सुनिँदैन। अनि हाम्रो घर जाने बाटो चाहिँ एकदम बनिँदो रहेछ, राम्रो बन्दो रहेछ नि। आजको वेदर हेर्न साथीहरू, कस्तो दामी वेदर का। हाम्रो गाउँ हेर्नुहोस् न साथीहरू, कस्तो दामी। वाउ यार, यस्तो देखेर मलाई भिडियो स्टार्ट गर्नु मन लाग्यो। राति भए पनि म भिडियो स्टार्ट गर्छु भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू। यस्तो दामी देखेको छ क्या वेदर हेर्न।
लडाइदिन्छु
आमामा टिफर आयो।
अनि यसरी लडेमा भनेर लडाइदिन्छु कि म होइन।
फेरि धुलो चाहिँ कति हो कति यसलाई लडाउँछु लडाउँछु भन्छ कि अहिले बाटो हेर्न फेरि पानी छम्केको रहेछ फेरि यतातिर चाहिँ। है बिस्तारै के कुदा। ओ my God, मलाई डर लाग्छ फेरि यस्तो बाटोमा।
होइन, यस्तो भनेको के
तपाईँको बाटो लान आँटेको हौ, अलिक राम्रो बाटो लैजान यार।
लडाउँछ अनि हामी यसरी लड्यौँ हामी भनेर
यसलाई लडाउँछ अरे नि, यसरी लड्यो अरे भन्नु अरे फेरि हामीले पनि। भाइ यता त पानी लाग्छ कि क्या हो फेरि हेर न यहाँ बाटो हेर्न गाइस, यहाँ बाटो। कुकुर तिमी कनाउँदैछौ, कनाउँदै गर ल। यो चाहिँ हाम्रो चोक हो, खरसाङ्गानी चोक भन्छ यसलाई चाहिँ गाइस। हजुर हजुर हजुर, मलाई नै बोलायो, कसलाई बोलाएको, मलाई नै बोलायो, कसलाई बोलायो? मेरो नाम भन्नु के भन्नु मैले? म त रुबिना दिदी भनेर हजुर हजुर गरेको नि त। आमामा धुलो गाइस, ओइ डोरी त तानेर लड्छु चाहिँ
के त कहाँ तान्यो?
बाटो। My God, मलाई डर लाग्छ यस्तो यस्तो बाटो देख्दा पनि डर लाग्छ। राम राम धुलो। ओजी ओजी, यहाँसम्म चाहिँ बाटो कस्तो छ क्या, रफ होइन। यहाँदेखिको बाटो हेर्न फेरि राम्रो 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 बाटो, हाम्रो घर जाने बाटो यस्तो छ। यहाँदेखि चाहिँ उपर दामी छ नि हौ फेरि, यहाँ दामी दामी। यहाँ हाम्रो चिल्लरहरू होइन, यहाँ चिल्लरहरू के गर्छ मैले। आइसले हेर्न मलाई यहाँदेखि यत्रोबाट मलाई चढाएर लान आँट्यो आमामा। राम, हाम्रो घरमा यहाँ कोठेबारी बन्दैछ, फुलबारी बन्दैछ। यस्तो गाडीको आवाज आयो फेरि। ए जलसिका लैजा न, घ्यार घ्यार पारिरहेको छ होला, घ्यार घ्यार। सो साथीहरू फाइनली घर आइपुग्यो हाम्रो स्यान्डी। तिमी के गर्दैछौ? भुक्नु लागेको? नभुक न नभुक स्यान्डु। आमामा यहाँ जिस्किन आइहाल्छ क्या। उफ, ए नकरा नकरा है नकरा। उता उता, मलाई डर लाग्छ क्या फेरि। के भएको भएको के छ लाउरे? सन्चै हामी लाउरे?
के हो घुम्ने तामाङ कस्तै हो क्या, यस्तो गर्मीमा बसिरहेको छौँ हामी, यता चिसो मौसममा आनन्द छ है,
त्यही त। हे अरे
चिसो मौसममा।
गाई, यता चाहिँ हाम्रो कोठेबारी बन्दैछ, बन्दै रहेछ। यहाँ के रोप्ने कोठेबारी? अनि यता चाहिँ के हो कोनी के बन्दैछ? बुवा गार्डन बनाउँदै हुन्छ नि, गार्डन बनाइदिनु भएको।
गार्डन बनाइदिएको किन अब हेर्दै जान, अब के के हुन्छ यहाँ, अब तल पछि थाहा पाउँछस्
के के हुन्छ?
के के हुन्छ हुन्छ पछि भनेको पछि
अनि यो बाटो के सबै बन्द हुन्छ यहाँ?
उता खोलेको
ए अनि मम्मीले चाहिँ के रोप्दै हुन्छ? मम्मीले त नदेखाउनु भन्नुहुन्छ, मलाई हाँस उठ्छ।
फेरि
गति नमतीमा बसेको हुन्छ अरे, नदेखाउनु। मैले बनाएको माटो त्यहाँ सकेको छ भनेर हेरेँ गाइस। के के चाहिँ रोप्नु भएछ त? हाम्रो घरमा आयो भने फुलबारी नै फुलबारी छ नि त। अब यो चाहिँ सबै घडी फुल हो, कस्तो फुल छ। घडी फुलको त यहाँ आरी आरीमा रोपेको छौँ कि हामीले, आरी आरीमा छ है गाइस, आरी आरीमा। यहाँ सबै फाँडेको नि किन?
हेर्नु त यहाँ घडी साथीहरू, यहाँको घडी फुल त सबै मासिदिनु भएछ। यस्तो राम्रो फुलेको थियो यहाँको घडी फुल, सबै मासेर केही काम छैन। हजुर सब्जीहरू यो ढल के गरेको यो खुर्सानी फलेछ। अस्तिको बोडीबारीमा आएको बोडी टिप्नलाई खानु पर्यो क्या काँचो, यसरी टिप्ने हो। पहिला पहिला यसरी नै खान्थ्यौँ क्या हामी, किरा परेको भने फेरि टेन्सन हुन्छ। गयो अब माथि।
के भनेको तिमीले? ढल अरे?
त्यो के हो त्यो त नि?
ढल्ने पाइप
ए पुरेको यहाँ अन्त यस्तो बनाउनु भएको,
के?
पाइप हालिसकेको त भित्र। ए पाइप हालिसक्नु भएछ नि त, त्यही भएर। लाउरे अनि के छ त हौ खबर लाउरेको?
लाउरे अब फेरि जान आँट्यो लाउरे
कता जान आँटिस?
सेन्टर छिर्न आँट्यो फेरि
छिर्न आँटिस।
कति महिना भयो तिमी त्यहाँ बसेको?
निस्किसकेको हो।
राम राम साथीहरू, हेर्नु त मकै बारी त पुरै छतबारीमा भएछ त हौ साथीहरू। अनि यहाँको फुलबारी त हटेछ त। यहाँ सब फुलहरू हेर्नु, सबै घडी फुलै घडी फुल छ। यता घडी फुलै घडी फुल पुरा फुलेर अस्ताइरहेको रहेछ। भोलि दिउँसो चाहिँ यस्तो दामी देखिन्छ, के गर्नु दिउँसो चाहिँ म हुँदिनँ नि त, त्यही भएर। हेर्नु हाम्रो गाउँ यस्तो दामी देखिन्छ। अनि यहाँदेखि पर हेर्नु त पहाड, अनि भरे राति त्यहाँनिर त सब त धरानको बत्तीहरू झिलिलिलिलिलिलिलिली देखिन्छ। सब मकैबारी, अब यो सब मकैहरू फाँडेर अब केही महिनापछि, एक महिनापछि चाहिँ सबै के हुन्छ त यहाँ धान रोप्ने बेला हुन्छ। आइपुगिस्? के हो त्यो? कुन चक्लेट हो? दिया त। त मैले केही ल्याइदिन पाइनँ रहेछु भाइ है, केही पो ल्याइदिन रहेछ त हौ। कस्तो दामी देखेको आज वेदर हेर्नु। आमा मम्मी अझै माथि फुल रोप्दै हुन्छ कि क्या हो? हँ मम्मीले अझै माथि फुल रोप्दै हुन्छ जस्तो छ, माथि अझै माथि नै हुन्छ जस्तो। फुल फालेको कि के गर्नुभएको, रोपेको?
एउटा यत्रो लामो चन्द्रङ्ग थियो र यहाँ झुन्डाइदिएको सबै हाँगा चुट्टेको रहेछ नि फाल्दिएको।
ए हेर्नु त मम्मी कसरी फुल रोप्दै हुनुहुन्छ। घडी फुलले संसार ढाक्यो, खोलेन खामौ। यो दिए भनेको दिँदैन त हौ न।
भोलि बिहान होइन कस्तो दामी फुलेको हुन्छ।
माथि चाहिँ अरे म किन्न पठाउँछु क्या फेरि किन्न। के हो यत्रो?
यो यो पनि खानु।
त्यो चाहिँ के हो? यो चाहिँ खान्छु, यो खा त। त्योहरू हेर्नुहोस् है हाम्रो घरतिरको नाइट भ्यू भन्नु कि अब यो इभिनिङ भ्यू भन्नु के भन्नु होइन, यस्तो छ, यस्तो दामी देखिएको छ। रात परेर मैले चाहिँ आँखा धुन्धुला धुन्धुला देखेँ है, यस्तो दामी छ होइन। हावा टक्क आइरहेछ, कस्तो अँधेरो भयो क्या, अलिक दिउँसो भएको भए त यो कस्तो क्लियर देखिन्थ्यो होला। मैले यहाँ के छ के छ भन्ने कुरा थाहा पाइरहेको छुइनँ क्या, त्यही मकैको ढोर मात्र छ।
मकैको ढोर मात्रै छ।
अनि म चाहिँ एकदम माथि आएको छ।
फुल त आफै उम्रेछ यहाँनिर।
फुल त्यो उयो फुल हो र त्यो उनी उम्रेछ।
उनी हो उनी।
हामी पहिला पहिलाको साथीहरू यो बाँसघारी छ नि, यो बाँसघारीतिर हामी निङ्ग्रो खोज्न जान्थ्यौँ गाइस। निङ्ग्रो क्या यहाँ माथि निङ्ग्रो खोज्दै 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 ऊ माथि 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 पुग्थ्यौँ यार, माथि माथि पुग्थ्यौँ। अनि हामी धान पनि रोप्न जान्थ्यौँ क्या। अनि यो हाम्रो खेत हो नि त, यो खेतदेखि यो देखेको खेत माथिसम्म नै हामी रोप्न जान्थ्यौँ क्या। अब यहाँ सबै चिनेको हुन्छ नि त। अनि खेताला जान्थ्यौँ, खेताला अनि उता पर्मा लाउनु फेरि आउनु। आमामामा यो साइडमा पनि गयौँ पछि पछिबाट त नि।
निराहरूकोमा मात्रै गयो, निराहरूकोमा
यहाँ चाहिँ उयो पछि त्यो समूहको खेत धान रोप्दाखेरि गएनौँ त, गयौँ।
सम्मको रोप्दा त ऊ तल तल
कहाँ कहाँ पुग्नु पर्छ नि समूहको धान रोप्नु पर्दा त। अनि यतापट्टि पनि जाइन्थ्यो, यतापट्टि हाम्रो यतापट्टि अचारको खेत पनि कत्रो कत्रो, एउटा एउटा के अरे, एउटा के अरे मम्मी,
एउटा गराइ 10 कठा ल 1 कठा अरे 5 कठा कि कति कठा।
एउटा गरा एक कट्ठा दुई कट्ठा कति कट्ठाको हुन्छ एउटा गरा नि 5 कट्ठा कति कति कट्ठाको हुन्थ्यो क्या गाइस। त्यस्तो ठुल्ठुलो हुन्थ्यो, यस्तो धान रोप्नु जान्थ्यौँ पहिला। अहिले त
त्यहाँनिर जाँदा त अल्छी लागेर झ्याउ लागेर।
अनि यस्तो दामी हावा आइरहेछ। अब स्टुडियोहरू हेर्नुपर्छ, हाम्रै कामहरू हुन्छ नि त, त्यसले गर्दा चाहिँ हामी धान सान रोप्नु जानु भ्याउँदैनौँ। अनि अहिले चाहिँ अल्छी जस्तो भएको छौँ क्या। तर पनि अब हाम्रो यो धान रोप्ने बेला हुन्छ नि त, अब यो धान रोप्ने बेला हो नि त। अब यो धान अब कहिले अब यो महिना असार सुरु भइसक्यो, असारको अब लास्टतिर चाहिँ अब यहाँ हाम्रो धान रोप्ने बेला हुन्छ गाइस। अनि त्यति बेला चाहिँ हामी धान रोप्छौँ अनि आफ्नो घरको खेत चाहिँ रोप्छौँ, तर अरूकोमा जाँदैनौँ, पर्मा सर्मा लाउनु योपालि जाँदैनौँ होइन।
अब त्यस्तो समय पनि गइहाल्छ, पर्मसर्म पनि त्यति लाउनु हुन्न होला जस्तो लाग्छ होइन। पहिला पहिला नि यो असारे धान पनि कति धेरै हुन्थ्यो क्या, आजभोलि त खडेरीले गरेर नि, खडेरी हो कि खडेरीले गरेर म पानी नभएर चाहिँ अहिले यो मकैको ढोडा देख्नुहुन्छ यो सब मकै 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 रोप्नु भएको क्या, नत्र भने यहाँ सब धान नै धान हुने खेत हो। अहिले चाहिँ पानी कम भएकोले गर्दा चाहिँ अहिले धानको साटो मकै रोप्नु परिरहेको छ गाइस होइन। यहाँ माथि कस्तो दामी हावाको दिउँसो भएको भए कस्तो दामी देखिन्थ्यो होला नि गाइस, वाउ कस्तो मन पर्यो है। अलिक छिटो आउनुपर्ने रहेछ भन्दा पनि काम सकिँदा ओर्दा ढिलो भइहाल्छ। ल साथीहरू म चाहिँ यसै आएँ, घरमा के कस्तो रहेछ धेरै दिनपछि आएको अनि देखाएँ हजुरहरूलाई है। कस्तो लाग्यो हाम्रो गाउँ हाम्रो ठाउँ, राम्रो लाग्यो होला तपाईँहरूलाई भन्ने आशा राखेको छु। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अनि हाम्रो पुरा गार्डन बन्दैछ तल, अनि यता चाहिँ बुवाले गार्डन पुरा बनाएको बनाएकै हुनुहुन्छ। अहिले चाहिँ मेरो भाइलाई ल हो र, मैले त तँलाई चाइनिज रोल लिएर आइज भने के रोल लिएर आइस् त अनि?
सानो मात्रै रोल रहेछ। यो
ला त्यो रोल त होइन नि त हौ भाइ। अनि
त्यहाँ ठुलो रोल्नु मारेको छैन रहेछ।
साथीहरू म चाहिँ त्यो चाइनिज रोल हुन्छ नि यत्रो यत्रो चाइनिज रोल, त्यो चाइनिज रोल ल्याउनु लगाएको क्या यसलाई। आमामामामा के के ल्याइस् भाइ तैँले त,
यो चाहिँ एउटा नै हराएको रहेछ।
के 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 लिएर आएको देखा त, के हो त्यो?
यो यो के एउटा नै हराएको थियो,
अँ कहाँ हरायो अनि खोजेको कहाँ हरायो
खोजेको त भेटिएन।
कहाँ?
चप्पल नै अघि हराएको थियो, फेरि चप्पल पनि हराएको थियो, तल खुसीले भेट्टायो।
को चप्पल चाहिँ? अनि तँलाई त चाउचाउ एउटा लिएर आइज भने दुइटा लिएर आइज त भाइ। हँ एउटा चाउचाउले भनेको दुइटा चाउचाउ लिएर आएर हुन्छ? आमामामामा कति रुपियाँको भयो हिसाब गर त,
यो 5को यो दुईटा 10 10
कति भयो? अँ कति भयो त्यो हिसाब गर,
कति आउँछ यो?
कति गर्छ त? किन्नु गएको मान्छे थाहा हुँदैन भन्छ र। कति रुपियाँको त्यो
यो 10 10 पाउन्ड, यो 5को दुईटा 10
के लिएको त अहिले त्यो?
हिसाब गर न, अहिले हिसाब गर्दैछ क्या।
5को
कति भयो त हिसाब गर्न, सबै हिसाब 100 रुपियाँदेखि त हिसाब गर।
कति भयो? कति रुपियाँ दिएको
अनि टोटल मलाई हिसाब निकाल, 100 रुपिस पुरा, 100 रुपिस पुरा है। त्यसलाई त नखाइदिए, त्यसको खाना नखा
एउटा म खान्छु ल, एउटा त खा।
हिसाब।
5 5 10
अँ
10 10
कति भयो?
20
अनि
5 10
30 अनि
30 अनि
अनि
5 यो त होइन यो 5 5 भयो अनि 5 5
कति भयो त हिसाब गर्न भनेको त 5 5 मात्र भन्छ, 5 5 कति भयो?
5 10 10
5 5 कति हुन्छ? 10 प्लस 5 कति हुन्छ?
20
10 प्लस 5 कति हुन्छ?
ए 5
10 प्लस 5 कति हुन्छ?
10
त के पढ्दैछस्?
के ल्यायो? कहाँदेखि ल्याएको तैँले यो? कहाँदेखि ल्याएको?
उया
ओसेको एक्सपायर भएको हो क्या?
ल साथीहरू मैले चाहिँ होइन त्यो चाइनिज रोल ठुलो खालको लिएर आइज भाइ भनेको त कि यत्रो ल्याएछ त्यसमा पैसा पर्छ अरे नि त। अनि मलाई त्यो चाइनिज रोल किनेर त्यो पैसा पर्छ कि पर्दैन भनेर हेर्नको लागि मलाई ओभर मन लागिरहेको थियो कि।
हालेको हुन्छ हौ दिदी, हालेको हुन्छ, हाम्रोमा त
कसले हालेको हुन्छ?
एक्सपायर यो
पर्दैन।
हँ हाम्रोमा चाहिँ के अरे?
ओसिरहेछ,
अनि के भयो त? फोन आइदिएर फेरि त के लगिस्?
एक्सपायर छ नि यो।
किन लगेको यसलाई किनिदिएको? अहिले म निकालिदिन्छु नि, एक्सपायर पो भन्दै गयो त हौ।
ल
2025 छैन भएको, 2025 छैन छैन। ल ल तँलाई हिसाब गर्नु आएन है भनेपछि हिसाब गर, कति रुपियाँको किनेर हिसाब भने कति फिर्ता आयो त नि?
आउँछ।
किन? ला यो त अनि गयो त तल, कहाँ गएको? ल मोबाइल लिएर आउँछु अरे। ल साथीहरू मैले चाहिँ त्यो पैसा पर्ने चाइनिज रोल किनेर लिएर आइज ल भाइ भनेको त त्यस्तो पाएन नि, यस्तो लिएर आएको अरे क्या। त्यो चाइनिज रोलमा साँच्चीको पैसा पर्छ कि पर्दैन भनेर मलाई जान्न मन थियो क्या, अनि त्यही भएर चाहिँ पाइएन होइन। अब यही खाने, अब म एक दिन त्यो किनेर हेर्नु पऱ्यो, त्यहाँभित्र कतिले 50 रुपियाँ, कतिले 10 रुपियाँ, कतिले 5 रुपियाँ पारिरहन्छ। त्यो अगाडि नै हालेको हुन्छ कि पछिबाट हालेको हुन्छ थाहा छैन नि त। त्यही भएर ल अब चाहिँ मलाई यो चाउचाउ कस्तो खानु मन लागेको, चाउचाउ खानु लागेको क्या, अनि ल्याउनु लाग्दै है। लु हिसाब गर, यसले हिसाब गर।
5 5 10 5 5 20 20 20 20 20
तिनवटा 20 कति भयो? 20 20 20 तिनवटा 20 कति भयो?
40 20 10 10 20 10
कति भयो?
40 40।
40। अनि
यो पनि गर्नुको
जम्मा टोटल पैसा कति भयो त नि? 100 रुपिसमा कति फिर्ता आयो?
100 रुपिसमा 10 10
कति भयो? 10 10 कति हो?
20
अनि कति फिर्ता आयो? 100मा 100 हुनुमा नि कतिवटा 10 चाहिन्छ?
10
100 हुनुमा 10 कतिवटा चाहिन्छ? के? ल मेरो भाइ आलु रहेछ, तपाईँ स्कुल के गर्नु जान्छ?
होइन 50 50।
अनि 100 हुनुमा अनि 10वटा कतिवटा भयो भने चाहिँ 100 हुन्छ?
कतिवटा?
यो मेरो भाइ ल्याक्तो रहेछ कि पढ्नुमा, यसलाई म अहिले सबक सिकाउँछु।
होइन
सो आजको भिडियो चाहिँ यस्तै रहेछ साथीहरू। म चाहिँ यसो
होइन, लेखेर मात्रै थाहा हुन्छ,
दिमागले भन्नु पर्यो नि त, दिमागले थाहा हुनु पर्यो क्या,
लेखेर मात्रै
लेखा थाहा हुनु भएन, थाहा हुनु पर्यो त्यत्तिकै। अनि आउँदा आउँदा चाहिँ मलाई यहाँ भ्यूहरू यस्तो राम्रो लागेर मैले चाहिँ भिडियो आज बनाएको है साथीहरू।
100वटा त।
सो आजको लागि यति नै, हेर्दै गर्नु होला, माया गरिदिइराख्नु होला, सधैँ साथ सपोर्ट दिइराख्नु होला भन्ने आशा राख्दै आजको चाहिँ बाई बाई।
Bye bye.